बाट गलाती 6 अध्यायको 7 र 8 पदमा यस्तो लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन। आजको हाम्रो वचनको शीर्षक चाहिँ रहेको छ, परमेश्वरको अनुग्रहलाई ठट्टा नठानौँ। अब यसो शीर्षक सुन्दाखेरि तपाईँलाई चुनौतीपूर्ण पनि छ आजको वचन, तर यो चुनौतीपूर्ण मात्रै नभएर आजको वचन चाहिँ संवेदनशील पनि छ है। संवेदनशील भनेको चाहिँ एकदमै होसियारीका साथ हाम्रो जीवन चाहिँ होसियारीपूर्वक जिउनुपर्छ है। संवेदनशील भनेको चाहिँ एकदम होसियारीपूर्ण, एकदम अप्ठ्यारो छ है। त्यहाँनिर अलिकति हामीले कहिलेकाहीँ कुखुराको अन्डा हातमा बोक्यौँ भने कति होसियारी हुनुपर्छ। त्यो अन्डा काहीँ ठ्याक्क ठोक्यो भने प्याट्टा फुट्छ, भुइँमा झऱ्यो भने नि फुटिहाल्छ। भनेपछि त्यो कुखुराको अन्डा हामीले हातमा बोक्दाखेरि चाहिँ जसरी हामी होसियारी हुन्छौँ त्यसरी नै संवेदनशील भनेको चाहिँ त्यस्तो हो है। त्यस कारणले गर्दाखेरि परमेश्वरको अनुग्रहलाई ठट्टा नठानौँ भन्ने चाहिँ आजको संवेदनशील वचन रहेको छ। हामी सबैलाई अनुग्रह चाहिन्छ। हामी अनुग्रहद्वारा नै बाँचेका छौँ। यदि तपाईँ र मलाई परमेश्वरको अनुग्रह नहुने हो भने तपाईँ र म बाँच्न पनि सक्दैनौँ। यो हामीले जुन सास फेर्दैछौँ त्यो सास फेर्नु पनि परमेश्वरको अनुग्रह। अहिले हाम्रो जीवन जसरी चलिरहेको छ, एउटा सिस्टममा चलेको छ। तपाईँ र मेरो जीवन, यो ज्यान जुन चलेको छ, यो ज्यान पनि सिस्टममा चलेको छ। जसरी हामीले यो माइकलाई है, यो माइकलाई हामीले के गरिरहेका छौँ, यो माइक्रोफोन हुँदै चाहिँ यहाँ तारबाट जोडेर हामीले साउन्ड बक्ससम्म गएको छ। अनि यहाँ चाहिँ हरेक कुराहरू यहाँ के भएको छ, जोडिएको छ। यदि हामीले एउटा तार कुनैलाई हामी कनेक्सन चाहिँ टुटाइदिने हो भने यो के हुन्छ, यसको कुनै यहाँ बोलेको कुराहरू त्यहाँबाट ठुलो आवाजमा आउँदैन। यहाँ एउटा सिस्टममा चलेको छ। त्यसरी नै तपाईँ र मेरो जीवन पनि के छ, एउटा सिस्टममा चलेको छ। यदि त्यो सिस्टममा कुनै पनि एउटा तार चुड्यो भने चाहिँ, एउटा तार खुस्कियो भने चाहिँ तपाईँ र मेरो जीवन पनि चल्दैन। बुझ्दै हुन्छ नि? त्यस कारणले गर्दाखेरि हामी सबैलाई अनुग्रह चाहिन्छ अनि हामी चाहिँ अनुग्रहद्वारा नै बाँचिरहेका छौँ। यदि परमेश्वरको अनुग्रह तपाईँ र मेरो जीवनमा नहुने हो भने हामी बाँच्न पनि सक्दैनौँ भन्ने तपाईँलाई लाग्ला है। मसँग सम्पत्ति छ, मसँग रुपियाँ पैसा छ, मसँग बल छ, मसँग शक्ति छ, मसँग तागत छ, तपाईँलाई त्यस्तो लाग्छ कहिलेकाहीँ मान्छेलाई, किन म बाँच्छु भन्ने लाग्छ। तर संसारमा प्रियजनहरू, कोही पनि मानिसहरू बल भएको कारणले, शक्ति भएको कारणले, धन सम्पत्ति भएको कारणले मान्छे बाँचेको होइन है। मान्छे बाँचेको छ त केवल परमेश्वरको अनुग्रहले बाँचेको छ। अनि अनुग्रह भनेको चाहिँ छुटकाराको ढोका हो। अनुग्रह चाहिँ के हो भने तपाईँलाई लाग्ला फेरि अनुग्रह मैले भन्दैछु, अनुग्रह भनेको चाहिँ छुटकाराको ढोका हो। तर धेरैजनाले आज अनुग्रहलाई चाहिँ पाप गर्ने लाइसेन्स हो भनेर बुझिरहेका छन्। परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ, उहाँले अनुग्रह गरिहाल्नुहुन्छ, उहाँलाई थाहा छ म पापी हो भन्ने कुरा। अब मान्छे शरीरमा छ, त्यस कारणले मान्छे पापी छ, अनि त्यस कारणले पाप चाहिँ गरिराख्ने एउटा अनुग्रह छ।
हिजोको समयमा तपाईँले पुरानो नियममा कस्तो थियो त है? पुरानो नियममा मन्दिरभित्र पुजारीभन्दा अरू जान मिल्दैन थियो है। मन्दिरभन्दा बाहिरै गएर भक्तजनहरूले के गर्थे, त्यहाँ चाहिँ पूजा गर्थे। अनि मन्दिरभित्र चाहिँ त्यहाँ पुजारी मात्रै जान्थ्यो। अब मन्दिरमा पनि त्यहाँ के थियो? वेदी थियो। अब मुख्य वेदीमा जानको निम्ति चाहिँ मूल पुजारी मात्रै जान पाउँथ्यो, जसले कुनै पापहरू गरेको छ कि भनेर उसले बलि दिन्थ्यो, बलि चढाउँथ्यो। परमेश्वरसँग उसले चाहिँ के गर्थ्यो, आफ्नो पापहरूबाट छुटकारा पाउनको निम्ति उसले चाहिँ विभिन्न बलिहरू दिन्थ्यो नि होइन। पुरानो नियममा हामी हेर्छौँ भने त अन्न बलि, मेल बलि, होम बलि, विभिन्न प्रकारका बलिहरू छन्, त्यो चढाउनु पर्थ्यो। त्यति गरेर पनि त्यो पुजारी वेदीमा जाँदाखेरि उसले के गर्नु पर्थ्यो, यत्रो फलामको साङ्लाले कम्मरमा बाँधेर चाहिँ ऊ वेदीमा जानु पर्थ्यो। किनभने यदि उसले पाप गरेको छ भने चाहिँ त्यो त्यहीँ मर्थ्यो, अनि अर्को मान्छे जो त्यहाँ छिर्छ मरि त हाल्थ्यो। कुनै पनि पापी मान्छे चाहिँ मन्दिरभित्र छिर्न साथ ऊ चाहिँ मर्थ्यो। त्यस कारणले के गरिन्थ्यो भन्दाखेरि चाहिँ एउटा साङ्ला बाँधेर, कम्मरमा साङ्लो बाँधेर चाहिँ लट्ठारो डोरी बाँधेर चाहिँ मन्दिरभित्र जाने। धेरै दिनसम्म धेरै बेरसम्म आएन भने चाहिँ के गर्नु पर्थ्यो, त्यो डोरी त्यो साङ्लो चाहिँ यसरी तान्नु पर्थ्यो, किनभने त्यो चाहिँ मरिसकेको हुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले त्यो कठोर व्यवस्थाबाट मान्छेलाई छुटकारा दिनको निम्ति पुत्र प्रभु येशू ख्रीष्टलाई मानिसको रूपमा संसारमा पठाउनु भयो र थुमाको रूपमा येशू ख्रीष्टलाई क्रुसमा बलिदान चढाउनु भयो। थुमाको रूपमा हाम्रा सबै मानिसहरूको पापलाई क्षमा गर्नको निम्ति भनेर क्रुसमा बलिदान गर्नुभयो। येशू ख्रीष्टले बलिदान गर्नुभयो आफूले आफूलाई। अनि त्यस कारणले चाहिँ हामीले अनुग्रह पाएको हो। अनुग्रहको अर्थ चाहिँ त्यो हो। तर मान्छे हामी के सोचिरहेका हुन्छौँ, परमेश्वरले जान्नुहुन्छ म यस्तै छु भनेर है। उहाँको अनुग्रहले आज मलाई पापै गरे पनि म मण्डली गएँ भने साङ्लो बाँधिराख्नु पर्दैन। म पापी हो, मैले भेटी चढाए पनि परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ। म पापी हो, मैले जे खाए पनि जे लाए पनि जता गए पनि परमेश्वरले मलाई क्षमा गरिहाल्नुहुन्छ। यसरी सोच्नु हुँदैन। धेरै मान्छेले के गर्छन्, अनुग्रहलाई चाहिँ पाप गर्ने लाइसेन्स क्या, जसरी एउटा गाडी कुदाउनको निम्ति लाइसेन्स पाएपछि मान्छे निर्धक्कसँगले कुदाएको हुन्छ। अनि यो अनुग्रह भन्ने कार्ड बोकेर चाहिँ मान्छेले के गर्छन्, पाप गरिरहेका हुन्छन्। त्यो गर्नु हुँदैन है। अनुग्रह छँदैछ, आखिरी मृत्युदण्ड मलाई तुरुन्तै आइहाल्दैन। पहिलाको समयमा के हुन्थ्यो, कसैले मार्यो भने त्यसलाई पनि मार्न पर्थ्यो है। कसैले एउटा आँखा फुटाइदियो भने त्यसको पनि दुईटा आँखा फुटाइदिन्थ्यो। त्यस्तो खालको थियो व्यवस्था। तर परमेश्वरको अनुग्रहद्वारा चाहिँ ती व्यवस्थाहरूबाट तपाईँ हामीले छुटकारा पाएको। तपाईँ हामीले हेर्नुहोस् न कस्ता मान्छे थियौँ क्या, साङ्लाले बाँधेर अहिलेभन्दा करिब करिब 200 वर्ष अगाडिसम्म, 150 वर्ष अगाडिसम्म पनि मान्छेलाई त साङ्लाले बाँधेर कहिलेकाहीँ हटिया देख्नु भएको छ? हटियामा त्यहाँ चाहिँ खसी बाख्राहरू डोरीले बाँधेर लिएको हुन्छ, डोरीले बाँधेर लिएको हुन्छ, गाईबस्तुहरू डोरीले दाम्लोले बाँधेर लिएको हुन्छ। कुनै समय हामी नेपालीहरू पनि त्यस्तै थियौँ। हाम्रो मालिक हुन्थ्यो, अनि मालिकले चाहिँ के गर्थ्यो, मान्छेलाई दास भनेर बनाएको थियो। अनि दासलाई चाहिँ के गरिन्थ्यो, त्यस्तै धाक्छ भनेर दाम्लाले बाँधेर डोर्याएर बजारमा लाने चलन थियो। अनि त्यहाँ मालिकहरू आएर चाहिँ दाम हाल्थे के, कतिमा दिन्छस्, अनि यो बलियो रहेछ, यसले मजाले हलो जोत्छ, यो अलिक कमजोर रहेछ, यसको चाहिँ काम बाँदर रुङ्ने हुन्छ, यसलाई चाहिँ कतिमा दिन्छस्, बाँदर रुङ्ने काम लाग्छ यो केटो भनेर है। यो केटी चाहिँ ठिकै छ, यसले राम्रै काम गर्न सक्छ होला, यसले भाँडासम्म माझ्न सक्छ, यसलाई कतिमा दिन्छस् भन्छ। यो चाहिँ एकदम राम्री सुन्दरी छ, यसले चाहिँ अरू काममा प्रयोग गर्न मिल्छ, यसलाई कतिमा दिन्छस्, त्यस्तो थियो क्या मान्छेको।
अनि त्यो किनेर ल्याइसकेपछि त्यसको के हुन्थ्यो? न बाउ न आमा न दाजुभाइ नभइकन त्यत्तिकै मान्छे भएको त हुँदैन थियो नि। तर त्यसको मूल्य थिएन क्या। अहिले तपाईँले त्यसो गर्न मिल्छ? अहिले बाँधेर लगेर बजारमा लगेर बेच्न मिल्छ? तपाईँको मालिक चाहिँ मानिलिउँ म भएँ, तपाईँलाई दाम्राले बाँधेर रेलवे चोकमा लगेर राखेर अनि मैले बेच्न मिल्छ? अथवा तपाईँ मेरो मालिक हुनुभयो, मलाई लगेर तपाईँले त्यसरी बेच्न मिल्छ? परमेश्वरको अनुग्रहद्वारा यो सबै बेच्न मिल्दैन भन्ने ज्ञान बुद्धि त्यो कानुन सबै नियम बनाएर चाहिँ आज यो छुटकारा भएको हो। नभए को मान्छे गतिलो थियो र? नेपालमा पनि हेर्नुहोस् त, हिजो अस्ति नेपालमा त हिजो अस्तिसम्म भर्खर 100 वर्ष अगाडि पनि मान्छेलाई हाट बजारमा लगेर बेच्ने हो। अहिले तपाईँ सुन्नु भएको छैन पश्चिममा हलिया कमैयाहरूको आन्दोलन अहिले पनि जारी रहेको छ। किनबेच हुन्थ्यो क्या, अहिले पनि भित्रभित्र रूपमा किनबेच नै हुन्छ। त्यसलाई भन्छ दास, मालिक र दासको समय थियो होइन। आज त लगेर गयो भने पनि के हुन्छ, आज उल्टो उसले पैसा दिनुपर्छ काम लगाए तापनि। तर हिजो समय यस्तो थियो। त्यस कारण मैले यहाँ भन्न खोजेको कुरा चाहिँ यो अनुग्रह भन्ने कुरा त हामीले सामान्य रूपमा ठानेका छौँ। अनुग्रह भन्ने ठुलो कुरा हो है। त्यस कारणले अनुग्रहले हामीलाई के गर्छ, परिवर्तन गर्न बोलाउँछ। तर हामी कति चाहिँ के गर्छौँ, पुरानै जीवन बिताइरहेका हुन्छौँ। वास्तवमा अनुग्रहले चाहिँ परिवर्तित जीवन जिउनको निम्ति, परिवर्तनको जीवन जिउनको निम्ति हामीले अनुग्रह प्राप्त गरेका हौँ। तर पनि आज हेर्नुहोस् न, दास अवस्थाबाट छुटकारा पाएर आज होइन, न मालिक न दास, न फुक्का न कमारा। बाइबलमा धेरै ठाउँ लेखिएको छ, न कमारा न मालिक छ, न दास छ न मालिक छ, होइन, सबै बराबरी छ। कहाँ बराबरी छ? जहाँ प्रभुको वचन छ, जहाँ प्रभुको वचनले काम गरेको छ, त्यहाँ चाहिँ समानता छ। आज पनि प्रभुको वचन नपुगेको ठाउँमा हेर्नुहोस्, दास र मालिककै व्यवहार छ। बुझ्नुभयो नि? यो नेपाल राज्यमा पनि प्रभुको वचन नआउँदाखेरि अन्धकार थियो। अन्धकारको राज्य हुँदाखेरि मान्छेलाई किन्ने बेच्ने गरिन्थ्यो। तर जब प्रभुको वचन नेपाल देशमा आयो अनि मानिसहरूलाई चाहिँ त्यहाँ भन्न थाल्यो, बुझाउन थाल्यो, बिस्तारै बिस्तारै के भयो, लो दास प्रथाको अब अन्त्य गर्ने, हलिया भनेको चाहिँ हली राख्ने, कुनै पनि मानिसलाई निश्चित पैसा तिरेर लिएको हुन्छ र उसलाई चाहिँ जिन्दगीभरि ऊ हली बस्ने, उसको नाममा धनी पूर्जा नै हुँदैन, उसको नाममा जग्गा जमिन पनि हुँदैन, उसका छोराछोरी पनि के हुन्छन्, हली नै बस्नुपर्छ। कुनै घरमा हली बसेको मान्छेको उसको छोराछोरी श्रीमती सबै त्यो घरका नोकर नै हुन्छ। अनि त्यसरी चाहिँ पुस्तौँ पुस्तासम्म के भएको हुन्छ, पुस्तौँ पुस्तासम्म चाहिँ मालिकले नोकर बनाएर राखेको हुन्छ। तर प्रभुको वचन आएपछि त्यस्तो कुरा गर्न पाइएन। बुझ्नुभयो नि? होला नेपालमा चाहिँ शासकहरूले कहाँ चाहेर त्यस्तो हटाएको हो? अहिले पनि त छुवाछुत प्रथा शासकहरूले हटाउन चाहेको छ र? छैन नि। शासकहरूले त यो व्यवस्था भइराखेको हुन्थ्यो भन्ने। हिजो चाहिँ महिलाहरूलाई सती प्रथा थियो। छोरी मान्छेहरू, छोरा मान्छे श्रीमान मरेपछि श्रीमतीलाई पनि बाँधेर लगेर चाहिँ त्यही पतिको जुन चिता हुन्थ्यो त्यो चितामाथि जलाउने चलन थियो। हिजो अस्तिसम्म क्या, 100 वर्ष पनि भएको छैन। अहिलेभन्दा 100 वर्ष अगाडि पनि त्यस्तो थियो नेपालमा व्यवस्था, होइन? मान्थ्यो त एउटा मान्छे, जिउँदो मान्छे आगोमा गएर जल्न मान्थ्यो र? मान्दैन थियो नि त। तर सब मान्छेले के गर्थे, यो गर्नै पर्छ, हाम्रो थिति परम्परा हो, यो गरेन भने हुँदैन भनेर पक्रेर जबरजस्ती लान्थे, होइन? अनि चुरा सिन्दुर पोते सबै थोक पखालिदिन्थे, धोइदिन्थे, अनि सेतो लुगा लगाएर चाहिँ उसलाई के गरिन्थ्यो, बाँधेर लगेर चाहिँ चितामाथि, अनि त्यो जुन श्रीमानलाई जलाउने हो त्यही जलाउने चितामाथि लगेर चाहिँ राखिन्थ्यो। अनि श्रीमान श्रीमतीलाई एकैचोटि दागबत्ती दिएर चाहिँ पोल्ने चलन। जिउँदै महिलाहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था थियो श्रीमान मरेको कारण। तर फेरि श्रीमती मर्दा श्रीमानलाई त्यसो गरिँदैन थियो। श्रीमती बराबर हुन्छ, श्रीमती मर्दा नि त श्रीमानलाई गर्नु पर्थ्यो नि, हुँदैन थियो। त्यसलाई भन्छ सती प्रथा। नेपालमा त्यस्तो थियो व्यवस्था। दास प्रथा है, दास राख्ने त दास प्रथा, अहिले त सती प्रथा चाहिँ हट्यो है, हट्यो।
तर त्यो हटेको धेरै भएको छैन, लगभग 100 वर्षको आसपास मात्रै हुँदैछ। अहिले 100 वर्ष भनेको अहिलेभन्दा 1.5 पुस्ता अगाडि, 2 पुस्ता अगाडिको सम्म भने चाहिँ के हुनुपर्थ्यो? सती प्रथा। अन्धकारको शक्तिले जहाँ परमेश्वरको अनुग्रह नहुँदा, तर के भयो, बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय रूपमा दबाब हुन थाल्यो। लु नेपालमा त जिउँदै मान्छे लगेर श्रीमान पति मरेपछि चाहिँ पत्नीलाई लगेर जलाइन्छ अरे भन्ने कुरा ती परमेश्वरका जनहरूले सुनेपछि उनीहरू बिस्तारै बिस्तारै यहाँ आए। के गरेको? गर्नु हुँदैन। को हो तिमी? यहाँ तिमीहरूलाई बोल्ने अधिकार छैन, यो हाम्रो राज्य हो भने। त्यसो भनेर हुँदैन भाइ, तिम्रो मात्रै राज्यले संसार चल्दैन। अनि उनीहरूलाई बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय सङ्गठनको सदस्य बनाउँदै उनीहरूलाई बुझाउँदै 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 आएर यो गलत हो भनेर। नेपालमा अहिले पनि छुवाछुत प्रथा छ नि, भेदभाव छ नि, होइन? सानो जात ठुलो जातको अहिले पनि व्यवस्था छ। तर परमेश्वरका जनहरू यहाँ बिस्तारै बिस्तारै आएर के भन्दैछन्, यो गलत हो है, गलत हो। मान्छेलाई जातको आधारमा त्यसरी ठुलो सानो बनाउनु हुँदैन। उनीहरू भन्छन् हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो, हाम्रो धर्म हो, हामी गर्छौँ नि भन्छ। तर यो धर्म होइन, यो कुसंस्कार हो, यो संस्कार होइन, कुसंस्कार हो, यो धर्म होइन, यो अधर्म हो। मान्छेले मान्छेलाई छुवाछुत गर्नु, भेदभाव गर्नु यो धर्म होइन, यो अधर्म हो, यो संस्कार होइन, यो कुसंस्कार हो। यसलाई तपाईँले के गर्नुपर्छ? परिवर्तन गर्नुपर्छ। गर्नुहुन्छ भने तपाईँलाई हामी होइन अन्तर्राष्ट्रिय रूपमा हामी सहयोग सहायता प्रदान गर्छौँ। गर्नुहुन्न भने, हामीले भनेको मान्नुहुन्छ भने, मान्नुहुन्न भने तपाईँलाई हामी सबै अन्तर्राष्ट्रिय रूपमा प्रतिबन्ध लगाउँछौँ। तपाईँलाई हामी नुन पनि पठाउँदैनौँ, सुन पनि पठाउँदैनौँ भनेपछि ए हो, त्यसो भए त गर्छु नि हामी भनेर अनि हस्ताक्षर गरेर आएका छन् अन्तर्राष्ट्रिय सन्धिहरू, सम्झौताहरू। त्यो चाहिँ कहाँबाट प्रकाश भयो त भन्दाखेरि त्यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा यसरी चाहिँ स्वतन्त्रता छुटकाराको कुराहरू आएको हो। त्यस कारणले अनुग्रह भनेको चाहिँ के हो त? छुटकाराको ढोका हो है, छुटकाराको ढोका हो, तर पाप गर्ने लाइसेन्स चाहिँ होइन। त्यसैले हामी के हुनुपर्छ? अनुग्रह भनेको हामीलाई परिवर्तन गराउने हो, मान्छेको जीवनलाई परिवर्तन गर्ने हो। तर धेरै मान्छेहरू चाहिँ आज के भइरहेका छन्? पुरानै जीवनमा जीवन जिरहेका छन् है। त्यसकारणले अनुग्रहलाई हल्का रूपमा लिनु हुँदैन है। अनुग्रह त हो है, परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ होइन, जे गरे पनि मलाई क्षमा गरिहाल्नुहुन्छ भनेर भन्नु हुँदैन, किनकि परमेश्वरमा ठट्टा गरिनु हुँदैन। ठट्टा गरियो भने चाहिँ त्यहाँ खेर गइन्छ। त्यस कारणले परमेश्वरमा ठट्टा गर्नु हुँदैन, परमेश्वरमा सिरियस भएर लाग्नुपर्छ। धेरैचोटि हामी पनि के गर्छौँ, परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ भनेर हामी ठट्टा गर्छौँ। ठट्टा गर्नै हुँदैन। परमेश्वरमा हामी यत्रो महान कुरा हामीले पाइरहेका छौँ, अनि यी कुराहरूलाई हामीले ठट्टामा लियौँ भने त हाम्रो जिन्दगी खेर जान्छ। त्यस कारणले अनुग्रह भनेको चाहिँ के हो त भन्दाखेरि हामी योग्य नभए पनि है, हामी योग्य, हाम्रो योग्यताले होइन। अनुग्रह भनेको चाहिँ अघि नै मैले भने हाम्रो धनले, हाम्रो बलले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले होइन है। हामी अयोग्य भए पनि अथवा हामी योग्य नभए पनि परमेश्वरले दिनुभएको कृपा, दया है, यसलाई चाहिँ हामी के भन्छौँ? अनुग्रह भन्छौँ। अनि हाम्रो प्रयासले होइन है, तपाईँ र मेरो मेहनतले वा प्रयासले, हाम्रो कमाइले होइन, उहाँको भनेको परमेश्वरको उपहार हो अनुग्रह भनेको चाहिँ है, परमेश्वरको उपहार हो अनुग्रह भनेको चाहिँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको कृपा हो, परमेश्वरले गर्नुभएको दया हो। हाम्रो प्रयासले हामी चाहिँ यहाँ छुवाछुत मुक्त भएको, हाम्रो प्रयासले सती प्रथा हटेको, हाम्रो प्रयासले दास प्रथा हटेको भन्छन् मान्छे। होइन, प्रयास त चाहिन्छ, तर पनि त्यहाँ परमेश्वरको अनुग्रह चाहिँ ठुलो कुरा। यदि परमेश्वरको अनुग्रह यो जातिमा नहुने थियो भने तपाईँ पनि आज दास नै हुन्थ्यो। हामीलाई के गर्थ्यो मान्छेले, साहु सामन्तले, दाम्लोले, आज पनि हाम्रो घाँटीमा दाम्लोको झन्डिरहेको थियो। कहाँ यसरी चाहिँ यहाँ स्वतन्त्र भएर होइन, कसैले अलिकति सानो कुरा भन्यो भने आज त हामी जङ्गिहाल्छौँ है, त्यसो भन्छस्, मानव अधिकारको कुरा छैन, समानताको हक छैन हामी भन्छौँ। तर यदि परमेश्वरको अनुग्रह नभएको भए तपाईँ हामी त दाम्लोमा आज खुट्टामा हाम्रो साङ्ली हुन्थ्यो क्या, लाग्छ भनेर लाउँथ्यो काम गर्न हामीलाई। कहाँ गोरुले जोत्थ्यो त, मान्छेले जोत्थ्यो नि सुरु सुरु। दासको काम त हलो जोत्ने हो, तान्ने पनि हो क्या। बरु गोरुलाई अलिकति स्वतन्त्रता थियो, मान्छेलाई त्यति होइन। बलियो बलियो मान्छेहरूलाई चाहिँ हलोमा नारेर चाहिँ अनि तान्नु पर्थ्यो, खोइ खोइ गरेर चाहिँ होइन, खाना राम्रो नपाइकन त्यस्तो गर्नुपर्थ्यो। हामी चाहिँ अनुग्रहले आज यो कुरा यो ठाउँ हामीले पाएको। र हाम्रो बुवा पनि हली बस्नु भएको होइन, मेरो बुवा पनि हली बस्नु भएको हो। त हली हुँदा चाहिँ म ठिकै हुनुहुन्थ्यो होला होइन, अहिले मालिक भएर चाहिँ अलि अल्छी हुनुभएको छ नि, अझै उठ्नु भएको छैन है, अलिअलि उठ्नुभयो पछि मलाई के भन्दैछन् कि भनेर होइन। ल, किनभने तपाईँ हामी कतिजना चाहिँ त्यो स्थितिहरू पार गरेर आएका मान्छेहरू, कतिले गर्न पाउनु भएको छैन। हाम्रो छोराछोरी पुस्ताले त थाहै छैन के हो हली भनेको, के हो दास भनेको, के हो सती भनेको, के हो छुवाछुत भनेको, थाहै छैन। थाहा नहोस् पनि, किनभने अनुग्रहले सबै कुरा ढाकिएको छ। आज त्यो अनुग्रह नहुने हो भने, रहर गर्नुभयो भने भोलि हुन्छ पनि त्यो। यही देशमा नहोला, कुन कुन देशमा लगेर पनि तपाईँलाई दास बनाउँछन्, हली बनाउँछन् है, हुन्छ। परमेश्वरको अनुग्रहबाट खुसिसकेपछि मान्छेले त्यो जीवनहरू भोग्नै पर्छ है। त्यस कारणले गर्दाखेरि अनुग्रह उद्धार मात्र होइन। अनुग्रह भनेको उद्धार पाउनु, छुटकारा पाउनु मात्रै होइन। अनुग्रह भनेको चाहिँ के हो? सुधारको मुख्य भाग। उद्धार चाहिँ पाइयो, सुधार चाहिँ भएन भने त विश्वासी काम लाग्दैन के? कुरा बुझ्नुहुन्छ? उद्धार चाहिँ पाइयो, येशू ख्रीष्टमा मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट मेरो उद्धारकर्ता हुनुहुन्छ भने तपाईँले ग्रहण गरेपछि तपाईँले मुक्ति पाउनुभयो, उद्धार पाउनुभयो, तर सुधार पनि हुनुपर्छ है। अनुग्रह चाहिँ के हो? उद्धार मात्रै होइन, सुधार पनि हो। तपाईँ र मेरो जीवन के थियो हिजो? काम नलाग्ने थियो, घृणित थियो है, नराम्रो थियो नि, हाम्रो सोचाइ हाम्रो नराम्रो थियो, हाम्रो खानपिन नराम्रो थियो, हाम्रो बोली वचन नराम्रो थियो। कहाँ गतिला मान्छे हुँदा तपाईँ हामी? लाग्दो तपाईँलाई म त गतिलो मान्छे हो, गतिलै थिएँ, चर्चमा आएर मेरो कुनै पनि केही पनि फरक परेको छैन भन्ने तपाईँलाई लाग्ला। त्यो चाहिँ भ्रम हो, किनभने तपाईँ हामी कोही पनि गतिला मान्छे होइन है। कोही पापी हो, कोही अपराधी हो, कोही व्यभिचारी हो, कोही चोर हो, कोही डाका हो, कोही झुट बोल्ने हो, कोही फटाहा हो, त्यस्ता त्यस्तै मान्छे हो क्या। तर परमेश्वरको अनुग्रहद्वारा चाहिँ आज के भएको छ? परमेश्वरको राजकीय पुजारीगिरी। हेर्नुहोस् त कत्रो छ सम्मान पद। राजकीय भनेको राजाको खानदानको पुजारी गिरी अरे के तपाईँ र मेरो पद त अरे। हेर्नुहोस् त, सम्मानका साथै सबलाई, हरेकलाई परमेश्वरका जन, स्वर्गीय पिताका छोराछोरी, परमेश्वरका सन्तानलाई। हिजो चाहिँ नि फलाना यस्तो जातिको सन्तान, फलाना जातिको यस्तोको छोरा भनेर अपमानित भएका मान्छेहरू आज त स्वर्गीय परमेश्वरका सन्तान। अनि यो चाहिँ तपाईँ र मेरो बलले, प्रयासले, मेहनतले होइन, यो चाहिँ परमेश्वरको अनुग्रहको कारणले हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले अनुग्रहले हामीलाई अधर्म त्याग्न सिकाउँछ, सत्यको बाटोमा हिँड्न सिकाउँछ। अनुग्रहले पापहरूलाई त्याग्न सिकाउँछ, गलत बाटोहरू छोड्न सिकाउँछ। किनभने तीतस 2 अध्यायको 11 र 12 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ हामीलाई के भन्छ? अनुग्रहले हामीलाई अधर्म त्याग्न सिकाउँछ। अनुग्रहले अनि साँचो अनुग्रहले जीवनमा व्यापक परिवर्तन ल्याउँछ। अनुग्रह छ भने चाहिँ उसको जीवनमा व्यापक परिवर्तन हुन्छ। कहिलेकाहीँ हामी के भन्छौँ, सुधार भएकै छ त, होइन? सुधार भएकै छ। हिजो दिनमा 5 बोतल रक्सी खान्थेँ भने आज मैले 3 बोतलमा झरेको छु त, मेरो सुधार छ त, मान्छेको भनाइ के। म सदा दिनै पछि व्यभिचार गर्थेँ, अहिले त महिनामा एकचोटि त व्यभिचार हो नि, सुधार भएको छ त, 29 दिन त मैले व्यभिचार गरेको छैन। मान्छेको तर्क। हिजो म दिनै पछि सधैँ पछि म अपशब्द बोल्थेँ, अहिले त घरिघरि पो मेरो अपशब्द निस्किने हो त, म अलिक कम भएकै छु त। त्यस्तो होइन है, त्यसलाई अनुग्रह भनिँदैन। किनभने साँचो अनुग्रहले चाहिँ जीवनमा व्यापक परिवर्तन ल्याउँछ। हिजो कस्तो मान्छे थियो, आज कस्तो हुन्छ, अनुग्रहले चाहिँ परिवर्तन ल्याउँछ। फेरि तपाईँले ध्यान दिनुहोस्, उद्धार मात्रै होइन, त्यसले सुधार ल्याउँछ है। तर हामी कहिलेकाहीँ के भन्छ, मलाई चिनेको छस्, म त फल्नाको सन्तान हो, मलाई थाहा छैन, मेरो अलि सक्कली रूप देखाउनु पर्यो भने म त यस्तो पो हामी भन्छौँ क्या। त्यो चाहिँ हामीले ठट्टा गरेको, वास्तवमा ठट्टा गरेको। अनि आजको वचनको शीर्षक नै छ परमेश्वरको अनुग्रहलाई ठट्टा नठानौँ। कहिलेकाहीँ ठट्टा गर्दा गर्दा के हुन्छ, लट्टा पर्छ नि होइन, ठट्टाले लट्टा पर्ला है भन्छ। लट्टा पर्यो भने के गर्ने, काहीँ भाँचिन्छ, लट्टा फुट्दैन, कफल उकालिन्छ, लास्टमा लट्टा परेको कफल के हुन्छ, टुक्रेर झर्छ। धेरै ठट्टा गऱ्यो भने लट्टा पर्छ, लट्टा पऱ्यो भने चुडेर जान्छ अथवा दुख्छ। त्यस कारणले हामीले ठट्टा गर्नु हुँदैन। परमेश्वरको वचनमा हामीले सम्झौता गर्नु हुँदैन। परमेश्वरमा जिउने क्रममा हामी इमान्दार भएर जिउनुपर्छ है। अनि अनुग्रहलाई कसरी ठट्टा बनाइन्छ त? कहिलेकाहीँ जान्दैनौँ क्या कसरी ठट्टा भइरहेको हुन्छ। हामी जानाजान पाप गरेर ठट्टा गरिरहेको हुन्छ। जानाजान पाप भनेको चाहिँ कस्तो भन्दाखेरि ठिकै छ पछि माफ पाइन्छ भनेर जानाजान क्या, यस्तो चाहिँ गर्नु हुँदैन थियो, आज गरिहालेँ मैले माफ पाइहाल्छु, भोलि चर्चमै गएर म माफ मागौँला न, अथवा म फेरि माफ मागौँला न। यो चाहिँ जानाजान है, जानाजान कुनै पनि विश्वासीले कहिल्यै पनि ठट्टा गर्नु हुँदैन, अथवा जानाजान चाहिँ पाप गर्नु हुँदैन। कहिलेकाहीँ अब हामी भन्छौँ नि, प्रभु मैले जानेर वा नजानेर पाप गरेको छु भने ल हेर्नुहोस्, होइन, जानेर त विश्वासीलाई पाप गर्ने छुटै छैन, बुझ्नुभयो? विश्वास गरेपछि है, विश्वास नगर्दा चाहिँ पाप भयो गरियो होइन, त्यस कारणले त हामीले पश्चाताप गरेको त। तर विश्वासी भएपछि चाहिँ हामीले पाप गर्नु हुँदैन। पाप भइहाल्यो अब चाहिँ पछि माफी मागौँला, अथवा ठिकै छ पछि माफ पाइन्छ भनेर चाहिँ जानाजान पाप गर्नु हुँदैन। पाप गरियो दण्ड भोग्नै पर्छ, आउँछ हेर्नुहोस्, होला मैले दण्ड नदिउँला, कसैले पनि तपाईँलाई कुनै पनि विश्वासले दण्ड नदेला, परमेश्वरले पनि दण्ड नदिनु होला, तर शैतानले चाहिँ त्यतिखेर तपाईँलाई के गर्छ, दण्डमा पुर्याउँछ, कोर्रा लगाउँछ, आउँछ। कतिपय मान्छेहरूलाई के हुन्छ भने आफूले राम्रो सम्झायो, अपहेलना गर्छ, ठट्टा गर्छ, अनि जब अर्काको हातमा परेपछि चाहिँ पड्काएपछि अनि बल्ल त्यतिखेर के भन्छ, ओहो मैले त गल्ती पो गरेछु भन्छ कि। हामी मान्छेको स्वभाव चाहिँ त्यस्तो हुन्छ। प्रेमपूर्वक एउटा वचनबाट सम्झायो बुझायो, ए भइहाल्छ चलिहाल्छ। जब अर्कोले भेट्छ, निर्दयी मान्छेको हातमा, अनुग्रह नबुझेको मान्छेको हातमा पर्छ, अनि त्यतिखेर चाहिँ भन्छ नि लादी निस्किने गरी भक्कुरेपछि चाहिँ अनि त्यहाँबाट के गर्छ, मान्छेको होस आउँछ, ओहो मैले यस्तो गरेँ, त्यो के गर्नु, हुन त हुन्छ, त्यो पनि समय त छ, तर उडन्ते पुत्र जस्तै हुन्छ नि त होइन, हराएको छोरो जस्तै हुन्छ नि। लास्टमा गएर सुँगुरको चारो खानुभन्दा अगाडि नै चेतना आउनुपर्छ है विश्वासी। कतिजना विश्वासीलाई चाहिँ हराएको छोराको उडन्ते पुत्रको कथा सुनायो भन्यो, अनि त्यही चारो खान मन लाग्छ क्या कतिलाई, ठिकै हो सुँगुरको चारो एकचोटि चाख्न पाए कस्तो हुन्थ्यो, अब मनै छ भने त चाख्न पाउँछ त मान्छे। तर भर्सक हे प्रभु म सुँगुरको चारो होइन है, मलाई भातै खान दिनुहोस् भन्नुपर्छ क्या विश्वासी। सुँगुरको चारोमा म पुग्न चाहन्न भन्नुपर्छ। थाहा छ नि होइन हराएको पुत्रको घटना त, आफ्नो बाउसँग झगडा गर्यो, अंश लियो गयो, ए मोज मस्ती र व्यभिचारमा उडायो, सकियो। त्यहाँबाट फेरि भात त खानु पऱ्यो, भोक लाग्न थाल्यो, काम खोज्दै खोज्दै गयो, काहीँ काम पाएन, लास्टमा सुँगुरको चारो दिने काम पायो। अनि सुँगुरलाई त मजाले चारो खान्छ, उसलाई चाहिँ मालिकले भात पनि दिँदैन। अनि के गर्ने त, प्राण त बचाउनु पर्यो। अनि एक दिन त सुँगुरको चारो खाएछ, खाएपछि झल्यास्स भएछ, ओहो म त कस्तो खालको नोकर भएँ, भात पनि खान नपाउने, मेरो घरमा गएर मेरो बाउको त धेरै नोकर चाकरहरू छन्, त्यहीँ गएर अब म छोरो त हुन लायक भइनँ, तर एउटा नोकरकै रूपमा भए पनि म त्यहाँ गएँ भने कतै मैले ठाउँ पाउँछु कि भनेर फर्केर आउँछ। र बाउले परबाट देख्ने बित्तिकै बाउले के भन्छन्, ओहो मेरो हराएको छोरो फर्केर आएछ, लौ लौ त्यो थुमा काटिहाल। अनि भोज भतेर गरेर नयाँ नयाँ लुगा औँठी पनि लगाइदिएछन् है, सुनाको औँठी पनि। परमेश्वरको दया ठुलो छ, तर त्यो अवस्थामा पुगेर फर्किनु चाहिँ नि फेरि सुनको औँठी पनि पायो, सबै कुराहरू त्यहाँ नयाँ नयाँ लुगा पनि पायो, होइन? तर सुँगुरको चारो खाएको स्वाद त त्यसको जिब्रोमा थियो होला। खसीको मासु, थुमाको मासु घरमा पकाएर खाइरहँदाखेरि पनि सुँगुरको चारो खाएको याद त आयो होला। कहिलेकाहीँ विश्वासीहरूलाई यो कुराहरू भने हामीलाई हुँदैन के। अनुग्रहलाई हामी के गर्छौँ, ए भइहाल्छ नि, ठिकै छ, पछि माफी पाइहालिन्छ कि, क्षमा पाइहालिन्छ कि, यस्तो चाहिँ हामीले जानी जानी पाप गर्नु हुँदैन। त्यसो गर्छौँ भने चाहिँ हामीले अनुग्रहलाई ठट्टामा लिएको हुन्छ। यस्तै के हुनुपर्छ क्या, पक्का निश्चित हुनुपर्छ विश्वासीहरू। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, सम्झौता गर्नु हुँदैन। अहिले यसो गरिराखौँ न त, भइहाल्छ होला, कोही विश्वासीहरू पनि देखेका छैनन्, यसो चलिहाल्छ त, कहिले पनि सोच्नु हुँदैन। किनभने तपाईँले तपाईँसँग हुनुहुने परमेश्वरसँग डर लाग्दैन भने विश्वाससँग तपाईँ डराएर केही पनि अर्थ हुँदैन। बुझ्दै हुन्छ? परमेश्वरसँग चाहिँ डराउनुपर्छ अनि हामीले गर्न हुन्छ कि गर्न हुँदैन। छोरा मान्छेहरूलाई कुनै छोरी मान्छे पर स्त्रीसँग देख्ने बित्तिकै तपाईँलाई व्यभिचार गर्न मन लाग्यो, त्यो शैतानले लिएको हो भने तपाईँले सम्झिनुपर्छ, यो शैतानले लिएको हो, यसो गर्नु हुँदैन। सोच नै हटाइहाल्नुपर्छ क्या। छोरी मान्छेलाई पनि त्यस्तै कुनै कुराको लोभ लाग्ला, बजारमा आएको राम्रो चिज देख्ला, हो यो चाहिँ लगाइहालौँ खाइहालौँ, अब स्रोत साधन आफूसँग छैन भने कसरी हुन्छ, त्यो चाहिँ मेरो हातमा पारिहालौँ, त्यस्तो सोच्नु हुँदैन। त्यो शैतानले तपाईँलाई के भएको, लोभ्याएको। त्यो लोभमा जानुभयो भने तपाईँ फस्नुहुन्छ। शैतानले पासो थापेको, अनि त्यो पासोमा गएर चाहिँ फितिक्क परियो भने अनि झ्याप्प पासोले चेप्छ, अनि सबैले थाहा पनि पाउँछ, ओहो लुकेर गर्न खोजेको, त्यो इच्छा पुरा गर्न त खोजेको, तर पासोमा परेपछि त सबैले थाहा पाउँछ। अनि जीवन पनि मर्ने कि बाँच्ने हुन्छ क्या, पासोले मारी चाहिँ हाल्दैन। मैले अरू पासो त होइन, दुम्सीलाई पासो थापेको र धरा थापेको, अनि मुसालाई चाहिँ धेरै पासो थापिन्थ्यो क्या। मुसालाई मनपर्ने माछा सिद्रा, सिद्रा चाहिँ ठ्याक्क त्यहाँनिर राखिदियो मेसिनमा, अनि मुसा चाहिँ नि खुरुरु कुदेर आउँछ, अनि त्यहाँ मकमक बनाइरहेको देखेपछि फुत्रुक्क पस्छ, झ्याप्प लागिहाल्छ, पासोमा पर्यो होइन। कहिलेकाहीँ यस्तो कैँची जस्तो हुन्थ्यो, कैँची जस्तो धारमा च्याप्प परिहाल्थ्यो, खानालाई यसो गर्थ्यो, त्यहाँ च्याप्प परेपछि चाहिँ ऊ चेपिन्थ्यो, अनि चेपेपछि उसलाई के भयो त्यहाँनिर तत्कालै होइन च्या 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 गर्थ्यो नि त मुसा। ओहो मुसा पासोमा परेछ भनेर गएर चाहिँ निकालिहाल्यो भने बाँच्ने सम्भावना त हुन्छ। तर पासो थाप्नु भनेको बचाउनको लागि, चेतावनी दिनको लागि होइन। पासो थाप्नु भनेको त्यसलाई मार्नको लागि। अनि शैतानले मार्नै खोज्छ है। अनि पश्चाताप नगरेर गल्ती स्वीकार नगर्नु पनि अनुग्रहलाई ठट्टा मानेको। ए बाबा, तपाईँले नजानेर गल्ती गरिहाल्नु भयो, गल्ती भयो भने पनि चर्चमा आउनुपर्छ, परमेश्वरको चरणमा आउनुपर्छ, क्षमा मागिहाल्नुपर्छ क्या। मैले गल्ती गरेँ मेरो जीवनमा, प्रभु मलाई क्षमा दिनुहोस् भन्नुपर्छ। अनि कुनै विश्वासीसँग गल्ती गरेको छ भने क्षमा मागिहाल्नुपर्छ, चर्चमा पनि क्षमा मागिहाल्नुपर्छ। अब मागिएन भने चाहिँ हामीले के भन्छ, ठट्टा गरेको क्या, ठट्टा गरेको, ए भइहाल्छ, आज माफ नमाग्ने, अर्कोचोटि माफ माग्ने होइन, अहिले नमाग्ने भरे माग्ने, ठट्टा हो। किनभने त्यतिखेरै तलमाथि केही भयो भने समस्या हुन्छ, समस्या हुन्छ है। त्यस कारणले ठट्टा गर्नु हुँदैन, गल्तीलाई स्वीकार गर्नुपर्छ। अनि अर्को चाहिँ धार्मिक अभिनय गरेर पनि ठट्टा गरिरहेको हुन्छ। धार्मिक अभिनय भनेको चाहिँ कस्तो भने नि, बाहिर ठिक्क पार्ने, भित्र जस्ताको तस्तै। एकजना मान्छे थियो क्या, श्रीमान श्रीमती जब एक्लै भएपछि जोड लापा खेल्दा रहेछ, लापा परिहाल्ने क्या, कुट्टाकुट गर्ने, अनि श्रीमतीलाई त मान्छेले जसले पाए त्यसले हानिहाल्ने, मुङ्ग्रोले पाए मुङ्ग्रोले, लट्ठीले पाए लट्ठीले, ड्याङ ड्याङ ढुङ ढुङ हानिहाल्ने। अनि एक दिन चाहिँ विश्वासी पनि त्यहाँ टुसुक्क पुगेछ, अनि गएर अनि यसो हल्ला खल्ला सुन्नु, उसलाई डर डर पनि लाग्यो है, के भएछ भनेर, अनि के होला, के गर्दै हुनुहुन्छ, को हुनुहुन्छ नि भने, ओहो भाइ जय मसीह, लु आउनुहोस् आउनुहोस् बस्नुहोस्, ए फल्ना के आमा, ए यहाँ पानी ल्याउ ल्याउ, हाम्रो चाहिँ मण्डली भाइ विश्वासी आउनु। अब भित्र पछाडि रगतै सरी भइरहेछ होइन, अब के गर्ने त, ए लुगा फेर्दैछौ, ल ल भाइ लु पानी खानुहोस्, के थियो कि काम? अनि होइन त्यति के छ कसो छ? ए होइन अहिले ठिकै छौँ, अलिक हामी व्यस्त छौँ, भरे भोलि भेटौँला नि, भरे भोलि फेरि हामी भेट्छौँ नि। हेर्नुहोस्, अनि हुन्छ होइन, ऊ पनि तर शङ्का चाहिँ लागिरहेछ उसलाई, हो हल्ला निकै थियो। गएपछि ठ्याक्कै गऱ्यो, लुगा फेर्दै हुँदो रहेछ दिदी चाहिँ, दाइ बाहिर आएर हतार हतार पानी दिनुभयो, राम्रै रहेछ। फेरि अर्कोजना पुग्दाखेरि पनि त्यस्तै त्यस्तै भएको रहेछ। त्यसलाई चाहिँ के भन्छ भने धार्मिक अभिनय क्या। चर्चमा पनि आउँछ, ओ प्रभु, कतिजना यहाँ सुनिन्छ मुखै खोल्न आउँदैन क्या तपाईँलाई। ए बाबा, आराधना गर्दाखेरि मुख खोल्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। हप्ता दिनभरि तपाईँलाई सुरक्षा, शान्ति, अनुग्रह, अप्ठ्यारा, परीक्षा हरेक कुराबाट तपाईँलाई बचाउनु भयो नि, तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्न? धन्यवाद दिनुहोस् है। त्यो साँचो साँचो हृदयले हामीले गर्नुपर्छ। तर धार्मिक अभिनय भनेको चाहिँ कस्तो भन्दाखेरि पराउन आउने जय मसीह सबैजनालाई प्रभुका जनहरू हालेलुया गर्यो, अनि अलिकति पर्तिर गयो, अनि फेरि ठ्याक्कै विश्वासी देख्यो भने जय मसीह, जय मसीह, जय मसीह। अभिनय, त्यसलाई भन्छ नाटक गर्नु हुँदैन है। त्यो नाटक गर्यो भने त्यो ठट्टा गरिएको, परमेश्वरमा परमेश्वरको अनुग्रहलाई ठट्टा गर्नु हुँदैन। किनभने तपाईँले लुकेर खाएको खैनीले भोलि के गर्न सक्छ, तपाईँको ओठ कुहेर झर्न सक्छ। मर्ने बेलामा के हुन्छ, यो ओठ चाहिँ यताको मासु लिएर टालिराखेको देख्नुहुन्छ नि कतिजना। राम्रो ओठ परमेश्वरले दिएको ओठ चाहिँ भरे त्यहाँ के हुन्छ अरे, क्यान्सर हुन्छ। अनि यहाँ यताको मासु लिएर यहाँ यता नि कपलक्क गहिरो हुन्छ, यहाँ चाहिँ यत्रो उठेर यत्रो हुन्छ। अनि एक वर्ष दुई वर्ष बाँच्छ, लास्टमा त्यही खती कुँदै कुँदै झर्छ। परमेश्वरको अनुग्रहलाई ठट्टाको ठान्नु हुँदैन। धार्मिक अभिनय गरेर एकछिन मात्रै बाँचिन्छ है, अभिनय गर्नु हुँदैन। त्यो मान्छेले के गर्नु पर्थ्यो, ठिक छ त श्रीमान श्रीमतीको झगडा पर्यो, रियल कुरा गर्नु पर्थ्यो कि हाम्रो झगडा यहाँबाट सुरुवात भयो, हेर्नुहोस् भित्र गएर भन्दाखेरि गएर रगतमा डुबिरहेछ भने त्यहीँ उपचार हुन्थ्यो होला होइन, त्यहाँबाट केही छलफल हुन्थ्यो होला, सरसल्लाह हुन्थ्यो होला, त्यो मण्डलीसम्म आउँथ्यो होला, मण्डलीमा कुरा हुन्थ्यो होला। अनि यो कुरा किन गल्ती भयो भनेपछि यो कुराले यसरी गल्ती भयो है भन्छ, चाहिँ त्यहाँबाट छलफल हुन्थ्यो। अनि ठ्याक्क अगाडि हेरेर भेट्दा चाहिँ एकदम ए ठिकठाक रहेछ है, त्यो दाइ र दिदीको घरमा एकदम हाम्रो विश्वास गर्नु ठिक रहेछ। फेरि अलिकति पत्र गएपछि अर्कोले फेरि सुनाइराखेको हुन्छ, फल्नाको त्यस्तो थियो, त्यस्तो गर्नु हुँदैन। त्यो पाप हो, त्यो पापलाई तपाईँले जबसम्म लुकाएर राख्नुहुन्छ त्यो चाहिँ ठट्टा गरेको, परमेश्वर त्यस्तो ठट्टा गर्नु हुँदैन। अनि यस्तो जीवनले चाहिँ के गर्छ, अनुग्रहको दुरुपयोग भएको देखाउँछ क्या, परमेश्वरबाट अनुग्रह पाएकै छ भनेर त्यसलाई दुरुपयोग भएको देखाउँछ। यस्तोलाई चाहिँ हिब्रू 10 अध्यायको 26 र 27 पदले के भन्छ भन्दाखेरि, यदि तिमीले जानी जानी पाप गर्छौ भने नरकको आगोको भट्टीमा नष्ट हुनेछौ भनेर त्यहाँनिर चेतावनी दिएको छ। जानी जानी पनि ठट्टा गरिरहन्छौ, पाप गरिरहन्छौ भने चाहिँ त्यो जलाइन र नष्ट हुनको निम्ति योग्य हुन्छ भनेर लेखेको छ। त्यो भनेको नरकको भट्टीमा, तनी बलिरहेको भट्टीमा लगेर पोलिन्छ, त्यो आत्मा पोलिन्छ। अनि त्यो त्यहाँ हुँदाखेरि चाहिँ के गर्ने होला त? तपाईँले लाजरस र धनी मानिसको घटना सुन्नु भएको छ नि बाइबलमा। लाजरस गरिब हुन्छ, उसँग चाहिँ एकदम खाना ऊ अशक्त पनि हुन्छ, बिमारी पनि हुन्छ, एउटा धनी मानिस हुन्छ, धनी मानिसको घरमा कुकुर पनि पालेको हुन्छ है, अनि कुकुरलाई खाने छुट्टै खाना छुट्याइदिएको हुन्छ, उसले जुठो कुरो खासै खाँदैन। धनी मान्छेको घरको कुकुरले जुठो खाँदैन, थाहा छ? त्यो पनि एउटा अनुसन्धानको विषय। धनी मान्छेको घरको कुकुरले जुठो खाँदैन, किन? उसलाई चाहिँ चट्ट सफा गरेर मान्छेले जस्तै सिनिक्क माझेर लगेर टक्क राखेको हुन्छ, उसले त्यो खान्छ। अनि त्यो टेबलबाट खाना खाँदाखेरि खसेको जुन जुठो कुरो हुन्थ्यो त्यो चाहिँ लाजरसले खान्थ्यो। अनि एक दिन के भएछ, धनी मानिस पनि मरेछ, लाजरस पनि मरेछ। अनि जाँदाखेरि त के भएछ, लाजरस चाहिँ परमेश्वरको सँग देखेछ माथि, तल नरकमा चाहिँ धनी मानिस भएछ। अनि धनी मानिसले के भनेछ, प्रभु त्यो लाजरसको कान्छी औँलामा एक थोपा पानी चोबेर यहाँ पठाइदिनुहोस्। एक थोपा पानी के किन एक थोपा पानी? त्यसले शीतल गराउँछ कि? त्यस कारणले प्रियहरू, हामीले के बुझ्नुपर्छ भन्दा ठट्टा कहिले पनि गर्नु हुँदैन, सिरियस हुनुपर्छ परमेश्वरको वचनमा जहिले पनि। ए चलिहाल्छ, भइहाल्छ नि, कहिलेकाहीँ त्यस्तो हामी रमाइलो रमाइलोमा जिन्दगी गइरहेको हुन्छ। ढाँटमा छलमा झुट बोलेर त्यस्तो गर्नु हुँदैन। किनभने परमेश्वरमा रहियो भने चाहिँ हामी सबै कुरा हामीले पाउँछौँ। परमेश्वरमा रहिएन भने हामीले पाएका कुराहरू पनि व्यर्थ भएर जान्छ, कुनै काम लाग्दैन है। त्यस कारणले अनुग्रह भनेको बहुमूल्य वा अमूल्य हो। यसलाई हामीले सस्तोमा ठान्नु हुँदैन है, सस्तो मान्नु हुँदैन अनुग्रह। पहिलो पत्रुस 1 अध्यायको 18 र 19 ले के भन्छ भने तिमीहरू बहुमूल्य रगतद्वारा किनिएका हौ भनेर वचनमा लेखिएको छ। तिमीहरू बहुमूल्य रगतले किनिएका हौ, किनभने हामीलाई नयाँ जीवन दिनको निम्ति येशू ख्रीष्टले क्रुसमा बलिदान दिनुभयो, हामीलाई नयाँ जीवन दिनको लागि। त्यसैले ख्रीष्ट बिना अनुग्रह सम्भव छैन। आज संसारका मान्छेहरूले अनुग्रह पाउँदैन, किनभने उनीहरूको निम्ति न्याय निश्चित छ, बुझ्नुभयो नि। तर तपाईँ र म जसले ख्रीष्टमा विश्वास गरेका छौँ, तपाईँ र म चाहिँ अनुग्रह पाएका मान्छे हौँ। अब हाम्रो निम्ति दोस्रो मृत्यु छैन, बुझ्नुभयो नि। तपाईँ र मेरो आत्मिक मृत्यु छैन, हामीले जीवन पाइसकेका छौँ, हामी मर्दैनौँ, हामी सधैँ जिउँदो रहन्छौँ। केमा? आत्मा। हाम्रो शरीर मर्छ, शरीर नाशवान छ, किनभने यो त माटोबाट बनाएको माटोमा जान्छ। तर पनि तपाईँ र मेरो आत्मा चाहिँ अब यसले जीवन प्राप्त गरिसकेको छ। किन भन्दाखेरि ख्रीष्टको अनुग्रहले। त्यस कारणले अनुग्रहलाई खेलाउन बनाउनु हुँदैन। धेरैले खेलाउन बनाएका हुन्छन्, खेलाउन बनाउनु हुँदैन। किनभने अनुग्रहलाई खेलाउन बनाउनु भनेको चाहिँ क्रुसको अपमान गर्नु, क्रुसको अपमान गर्नु हो। क्रुसको अपमान गर्ने अधिकार न तपाईँलाई छ न मलाई छ। हामी कसैलाई पनि क्रुसको अपमान गर्ने अधिकार छैन। जसले क्रुसको अपमान गर्यो नि, किनभने बलिदान होइन, त्यो चाहिँ अनुग्रह भनेको चाहिँ कहाँबाट आउँदो रहेछ त? येशू ख्रीष्टबाट आउँदो रहेछ। येशू ख्रीष्टले क्रुसमा गर्नुभएको बलिदानद्वारा हामीले अनुग्रह पाएका हौँ। नभए तपाईँ हामी हरेक चाहिँ के हुनुपर्थ्यो? क्रुसमा टाँगिनु पर्थ्यो। तर आज त्यो क्रुसमा टाँगिनबाट हामी बचेका मान्छे हौँ नि, होइन? तपाईँ र मेरो घाँटीमा चाहिँ दाम्लो हुन्थ्यो, त्यो दाम्लो खुस्काउनु हुने येशू ख्रीष्टले, बुझ्नुभयो नि। आज तपाईँ र मेरो हात खुट्टामा नेलहरू, जन्जिरहरू, फलामका साङ्लाहरूले हामीलाई बाँधेर कुटी कुटी हामीलाई चाहिँ आज काम लगाइन्थ्यो। तर परमेश्वरको अनुग्रहद्वारा आज हामीले स्वतन्त्रताको जीवन पाएका छौँ। तर यसलाई हामीले के गर्नु हुँदैन? अवमूल्यन गर्नु हुँदैन, अपमान गर्नु हुँदैन। त्यस कारणले हामी जहिले पनि सम्झिनुपर्छ, तपाईँ र मैले पाएको अनुग्रह येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतद्वारा पाएको। त्यस कारणले फेरि क्रुसमा घरिघरि येशू ख्रीष्टलाई लगेर टाँग्ने काम हामीले गर्नु हुँदैन। खालि घरिघरि लगेर चाहिँ भनेको तपाईँ र मैले जतिचोटि पाप गर्छौँ त्यतिचोटि येशू ख्रीष्ट क्रुसमा टाँगिरहनुहुन्छ, त्यो अधिकार तपाईँ हामीलाई छैन। त्यस कारण साँचो अनुग्रहले पापबाट टाढा लैजान्छ, साँचो अनुग्रहले पापबाट टाढा लैजान्छ, परमेश्वरतर्फ नजिक ल्याउँछ। साँचो अनुग्रहले चाहिँ परमेश्वरसँग नजिक ल्याउँछ र जीवन परिवर्तन गर्छ। साँचो अनुग्रहले जीवनलाई परिवर्तन गर्छ। यदि तपाईँको जीवनमा परिवर्तन छैन भने तपाईँले अनुग्रह बुझ्नु भएकै छैन। यदि तपाईँको जीवनमा परिवर्तन छ भने तपाईँले अनुग्रह बुझ्नु भएको छ, तर जीवनमा परिवर्तन छैन भने चाहिँ अनुग्रह बुझ्नु भएको छैन। त्यस कारणले गर्दाखेरि अनुग्रहलाई ठट्टा नठानौँ, जान जानी कहिले पनि पाप नगरौँ, अनि परमेश्वरको अनुग्रहलाई हल्का रूपमा नल्याउँ, ठट्टा नगरौँ र पश्चाताप गरौँ अनि नयाँ जीवनको सुरुवात गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। आँखा सबैले बन्द गर्नुहोस् अनि म सँगसँगै दोहोऱ्याउनुहोस्। हे परमेश्वर,
हे परमेश्वर, हामीलाई
हामीलाई तपाईँको अनुग्रहको
तपाईँको अनुग्रहको मूल्य बुझ्न सहायता गर्नुहोस्।
मूल्य बुझ्न सहायता गर्नुहोस्।
हामीले यसलाई
हामीले यसलाई कहिलेकाहीँ हल्का लियौँ,
कहिलेकाहीँ हल्का लियौँ, हामीलाई क्षमा गर्नुहोस्,
हामीलाई क्षमा गर्नुहोस्,
हामीलाई परिवर्तन गर्नुहोस्,
हामीलाई परिवर्तन गर्नुहोस्,
अनि परिवर्तित जीवन जिउन
परिवर्तित जीवन जिउन शक्ति दिनुहोस्।
शक्ति दिनुहोस्। येशू ख्रीष्टको पवित्र नाममा
येशू ख्रीष्टको पवित्र नाममा।
आमेन।
आमेन।
हुन्छ, बाँकी समय म सञ्चालकज्यूलाई दिँदै यहाँबाट बिदा चाहन्छु। सबैजनामा जय मसीह।
जय मसीह।